ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी भरत महाराजले आफ्नो राजपाट छोडेर, राज्य छोडेर, परिवार छोडेर, इष्टमित्र छोडेर, नातापाता छोडेर, राज्यको सबै सुख छोडेर गण्डकीको किनारमा गएर भगवानको भजन गर्नुभएको थियो। यसै क्रममा जब एक दिन गण्डकीको किनारमा पानी खान भनेर एउटा गर्भवती हिरणी त्यहाँ आइन् र पानी खाने क्रममा सिंहको गर्जना सुनेर भयभीत भई डराएर गण्डकीमा हाम फालिन् र छिटो छिटो गण्डकी तर्ने अवस्थामा अथवा तरेको अवस्थामा बीचमा पुग्दा हिरणीले बच्चालाई जन्म दिइन्। यानि गण्डकीको चिसो पानीमा अथवा बीचमा पुग्दा चिसो पानीमा बच्चो जन्मियो। बल्ल बल्ल गरेर हिरणी त पार गरिन्, तर पार पुग्न साथ प्रसुतिको दुःख सहन नसकेर त्यसैमाथि भए दुइटैको कारणले गर्दा बिचरा पारी पुग्न साथ हिरणी मरिन्। तर भर्खर जन्मेको जुन बच्चो थियो त्यो गण्डकीको चिसो पानीमा बगिरह्यो। त्यो देखेर भरत महाराजले सोच्नुभयो कि यो त मर्छ, अनि दगुर्दै गएर त्यसलाई पानीबाट काखमा राखेर बाहिर निकाल्नुभयो। बगेको हिरणीको बच्चालाई बचाउनु भयो। यो उहाँले ठुलो उपकार गर्नुभयो। परहित वश जिनके मन माही, तिन कहु जग दुर्लभ कछु नाही। अरूको हितको कामना जसको मनमा छ त्यसको लागि दुनियाँ अथवा दुनियाँमा केही पनि दुर्लभ छैन। त्यो उहाँले ठुलो उपकार गर्नुभएकै हो। तर वास्तवमा त्यो उपकार सही उपकार कहिलेसम्म हुन्थ्यो भन्दा जब त्यो बच्चालाई 10-12 दिन आफ्नो कुटीमा राखेर अरू हिरणीहरूको भिडमा छोडिदिनुहुन्थ्यो। जाऊ अब तिमी आफ्नो समूहमा आनन्दले घुम भनेर, मलाई भजन कीर्तन गर्न देऊ भनेको भाव। तर उहाँले आफ्नो श्रीमती छोडेर, परिवार छोडेर, इष्टमित्र छोडेर, नातापाता छोडेर, राज्यको सुख छोडेर आउनुभएको थियो। तर पनि हिरणीको बच्चामा मन अड्कियो। मनको गति अति नै विचित्र छ। कसैले घरमा कुकुर पाल्छन्। एकजना भागवतको प्रसिद्ध विद्वान हुनुहुन्थ्यो जसको नाम थियो ढङ्ग्रेजी महाराज। उहाँले भन्नुभयो कि जसले घरमा कुकुर या बिराला पाल्छ त्यसले अर्को जन्मको तयारी गरेको छ भनेर। बुझ्नुहोस्, हरे कृष्ण। अभ्यास गरेका छन्, पढाइ गर्दै गर्दैछन्। त्यस्तो नगर्नु। कुकुर बिराला यो अन्य जुनसुकै पशुपक्षीहरू भए पनि कसैलाई दुःख दिनुहुन्न। तिनीहरूलाई बाहिर कतै खान दिनुहोस्, माया गर्नुहोस्, त्यो ठिक छ। तर त्यसलाई छातीमा राखेर 24 घन्टा हिँडडुल गरेर त्यसमा ममता हुन सक्छ, आसक्ति हुन सक्छ र मर्ने बेलामा भगवानको साटो कतै कुकुरको स्मरण अथवा सम्झना मनमा आयो भने अर्को जन्ममा त्यही रूपमा जानुपर्दछ। यो कुरा पक्का हो, कन्फर्म छ। त्यसैले गीतामा भगवान पनि भन्नुहुन्छ, यम यम वापि स्मरम भावम त्यज जन्ते कलेवरम। त्यसैले कुकुर बिराला घरमा पाल्न वर्जित गरिएको छ। आजभोलि धेरै पढे लेखेकाको घरमा नै देख्न सकिन्छ कि जुन बिस्तारामा छोराछोरीहरू सुत्छन् त्यही बिस्तारामा कुकुर गएर सुतेको हुन्छ, सुत्छ। मैले त धेरै पढे लेखेकालाई पनि देखेको छु कि राम राम राम, के कुरा गर्ने, बच्चाले जुन थालमा खान्छ कुकुरले पनि त्यसैमा खान्छ। कहिलेकाहीँ त बिर्सिएर त्यही थालमा बालगोपालले पनि खान्छन्। अहिले त आफूले खाँदै कुकुरलाई खुवाउँदै त्यही जुठो फेरि आफूले खाने गरेको विदेशमा त सामान्य कुरा छ, तर स्वदेशमा पनि सहर बजारमा हुनीखानीका घरमा देख्न सकिन्छ। यस्तो कहिल्यै नगर्नु। अब भरतको मनमा हिरणको बच्चो यसरी बसेको छ, हातमा माला छ, मुखले ओम नमो भगवते वासुदेवाय भनिरहेको छ, तर मनमा बसेको छ हिरणको बच्चो। नराम्ररी फस्नुभयो। 200 माला दैनिक जप्नुहुन्थ्यो, घट्दै घट्दै 20 भयो, त्यो पनि पुग्नलाई 2 कम छ। कबीरदासजी भन्नुहुन्छ कि आए थे हरि भजनको उटन लगे कपास, यानि घर परिवार छोडेर आउनु भएको थियो भजन गर्न भनेर, तर यहाँ नराम्ररी फस्नुभयो। मृत्युको समय आयो, न रामको सम्झना आयो, न कृष्णको सम्झना आयो, न नारायणको सम्झना आयो, बस आयो त केवल त्यही हिरणको बच्चाको। 24 घन्टा उनको मनमा हिरण बसिरह्यो र मरेपछि उनी हिरण भएर जन्मिए। हजुरहरूलाई थाहा नै छ, मृत्यु भएपछि जब हामी शवलाई अथवा लासलाई लिएर जान्छौँ घाटमा, तब के भन्छौँ, के भन्दै लैजान्छौँ? राम नाम सत्य है, हैन? किन भन्छौँ थाहा छ? किन राम नाम सत्य भन्छौँ थाहा छ? किनकि हाम्रो शरीरमा 3.5 करोड रौँहरू हुन्छन् र हामीले केवल नाकबाट मात्र सास लिँदैनौँ, मुखबाट पनि सास लिएका हुन्छौँ, कानबाट पनि सास लिएका हुन्छौँ। त्यस्तै गरी शरीरका नौ द्वारहरूबाट पनि सास लिएका हुन्छौँ, लिन्छौँ र अन्य शरीरको ठाउँ ठाउँबाट पनि सास लिन्छौँ। यदि कसैको शरीरलाई अलकत्राले पुरै ढाकेर केवल नाक मात्र सास फेर्नको लागि छोडिदिने हो भने 45 मिनटमै त्यो व्यक्ति मर्छ, त्यो मान्छे मर्छ। यानि खालि नाकबाट सास लिएर मात्र मान्छे बच्न सक्दैन। बुढाहरूको भनाइअनुसार 3.5 करोड रौँहरू हाम्रो शरीरमा हुन्छन्। भनेपछि हुनसक्छ कि कुनै रौँमा साहस अड्किएको हो र घाटमा पुग्ने बेलासम्म कदाचित कुनै रौँबाट उसको साहस निक्लेको अवस्था रहेछ भने पनि उसले रामको नाम सुन्यो भने उसको मुक्ति हुन्छ। त्यसैले जबसम्म शरीर चितामा जलाइन्न तबसम्म कीर्तन गर्नुपर्छ। सके अन्तिमसम्म कीर्तन गर्ने हो भने झन् राम्रो। के थाहा कतै अड्किएको रहेछ साहस भने थोरै भए पनि सुन्न पाउँछ। भरतले हिरणको बच्चालाई सम्झेर शरीर त्याग्नुभयो, त्यसैले हिरण बन्नु पर्यो अर्को जन्ममा। तर गीतामा भगवान श्रीकृष्णले एउटा कुरा भन्नुभएको छ, स्वल्पमपस्य धर्मस्य त्रायते महतो भयात्। थोरै भए पनि गरिएको धर्मले जीवलाई ठुला ठुला भयावहहरूबाट, डरहरूबाट बचाउँछ, रक्षा गर्दछ। भरतले भन्नुभयो कि हे राम, म त राजा थिएँ र वनमा आएको थिएँ, हिरणको बच्चामा यसरी फसेँ, म हिरण बन्नु पर्यो। भनिन्छ नि, अब खाई सो खाई आगे खाई सो राम देहाई। उहाँले सोच्नुभयो कि अब फेरि यस्तो काम कहिल्यै गर्दिनँ जसरी मलाई फेरि फस्न परोस्। र उसको मृत्यु पनि निकट आयो। हिरणहरूको समूहमा जति पनि हिरण थिए जङ्गलमा आगो लाग्यो र सबै भागे। तर भरत जुन हिरणको रूपमा थिए उनी कतै गएनन् र आफ्नो शरीरको अन्त गरे। तर परमात्माले उहाँलाई ठुलो अवसर दिनुभयो। तेस्रो जन्ममा श्रीमान भरतजी ब्राह्मणको कुलमा जन्मनुभयो। अङ्गिरा ऋषि गोत्रमा अथवा अङ्गिरा ऋषिको गोत्रमा। उनका बुवा ठुला पण्डित हुनुहुन्थ्यो र दुई श्रीमती थिए उनका बुवाका। एउटीबाट धेरै छोराछोरी जन्मिएका थिए र अर्कीबाट केवल एउटा छोरो मात्र जन्मिएका थिए। त्यो हो यिनै भरत। उहाँले पहिलाका दुईटै जन्मको स्मरण गर्नुभएको छ। त्यसैले सोच्नु भएको छ कि म यस्तो काम गर्छु ताकि फेरि फस्न नपरोस्, दुनियाँले मलाई पागल ठानोस् मतलब छैन, तर एक पल पनि आफ्नो जीवनको व्यर्थमा अथवा आफ्नो जीवनलाई व्यर्थमा गुमाउन चाहन्न, यस्तो निर्णय गर्नुभयो। बुबालाई शङ्का भयो कि यो बच्चो कुनै बुद्धिमान बच्चो हुनुपर्छ मेरो घरमा जन्म लिएको, किनकि मान्छेको चेहरा, मान्छेको मुख हेरेर, अनुहार हेरेर थाहा हुन्छ, थाहा पाउन सकिन्छ कति पढे लेखेको छ, कतिको विद्वान छ, कतिको मूर्ख छ, कति बनावटी, कति साँचो, कति झुटो, कति पाकेको, कतिको पाकेको छ, कतिको काँचो छ, कतिको महात्मा, कतिको ढोङ्गी, यो सबै उसको निधारमा लेखेको हुन्छ। मान्छेको मुखको तेजले अथवा अनुहारको तेजले बताउँछ व्यक्ति कस्तो छ भनेर। बुबालाई थाहा भयो कि यो छोरो घरको विद्वान हुन्छ र संयोगले यसपालि पनि उनको नाम भरत नै रह्यो। भरतलाई बुवाले गायत्री मन्त्र दिनुभयो र भन्नुभयो कि 2 घन्टामा याद गरेर सुनाऊ। गायत्री मन्त्र माइकमा बोल्नु वर्जित छ, चिच्याएर बोल्नु वर्जित छ, यो हाम्रो वेदको सिद्धान्त हो। त्यसैले जब वर्तमान उपनयन हुन्छ अथवा बच्चाको पण्डितले व्रतबन्ध गराउँछन्, उपनयन संस्कार गराउँछन्, तब कानमा मन्त्र सुनाउने गर्दछन्, कसैले नसुन्ने गरी, किनकि जोरसित भन्नु हुँदैन। हवन गर्दा पनि अन्य मन्त्रहरू माइकमा भन्ने गरिन्छ, तर गायत्री मन्त्र पण्डितले मनमा नै भनेर हवन गर्दछन्। आजभोलि त ढोलक बजाएर गाउँछन्, माइकै लगाएर गाउँछन्। अहिले त भारतमा पनि केही संस्थाहरू छन् जहाँ महिलाहरूलाई पनि जनै लगाइदिन्छन्, मातृशक्तिहरूलाई पनि जनै लगाइदिन्छन् र गायत्री मन्त्र चिच्याएर ठुलो स्वरमा भन्छन्, गाउँछन्। त्यसैले यसको प्रभाव कम भएको छ। त्यसैले करेन्ट रहेन त्यसमा, किनकि हामीले त्यसको महानतालाई बुझेनौँ। भरतलाई गायत्री मन्त्र थाहा थियो। मनमा सोच्नुभयो कि बुवाले जुन गायत्री मन्त्र मलाई सुनाउनु भएको छ त्यो आत्मज्ञानको लागि होइन। यदि आज मैले गायत्री मन्त्र सुनि अथवा सुनाएँ भनी बुवालाई, फेरि बुवाले भोलि छोरा सत्यनारायणको कथा घोक, पर्सि भन्नुहुन्छ यजमानको छोराको अथवा यजमानको छोरो भएको छ, छोरो जन्मेको छ, गएर नामकरण गरेर आऊ। अनि फेरि यजमानको छोरीको विवाह छ, गएर विवाह गराइदिएर आऊ। फेरि भन्नुहुन्छ यजमान मरेछन्, शुद्ध संस्कार गराएर आऊ। यसरी जुन चक्करहरूबाट बच्न चाहेको छु त्यसैमा म फेरि फस्छु। 4 महिना पनि भरतले आफ्नो बुवालाई एउटा मन्त्र पनि सुनाउनु भएन। उनले जान्न चाहिँ सबै जानेका थिए, तर बुबाले सोध्नुभयो, मैले त सोचेको थिएँ कि कुनै बुद्धिमान होला, तर यो बालक त मेरो घरमा जड पो जन्मेछ। त्यसैले उनको नाम जड भरत रह्यो। उनलाई मायाले जड भरत भनेर बोलाए पनि वास्तवमा उहाँ विद्वान हुनुहुन्थ्यो, तर दुनियाँको नजरमा उहाँ भने जड भरत हुनुहुन्थ्यो। दुनियाँले पागल सम्झन्थ्यो। बुवा पनि मरेर जानुभयो। अब त ती भाइहरूले रातिको बचेको खाना दिन्थे, जलेको मोटो मोटो रोटी खाना दिन्थे, जड भरतको अगाडि यसरी फालिदिन्थे जस्तै कि कसैले गल्लीका कुकुरहरूलाई पाउरोटी दिए जसरी। तर जड भरतले भगवानको प्रसाद मानेर खानुहुन्थ्यो। सौतानी आमापट्टिका भाइहरूले मिठो मिठो खाना खान्थे, मिठो मिठो खानेकुराहरू खान्थे, तर पनि उनीहरू खाए जस्तो थिएनन्। र भरत भनी सुकेको डढेको काँचो मोटो रोटी रापाको बासी उनीहरूले दिएको खाँदा पनि शरीर मजाले खाए जस्तो हट्टाकट्टा हुनुहुन्थ्यो। तुलसीदास भन्नुहुन्छ कि तुलसी बिरुवा बागके सिंचत ही कुमालाए, राम भरोसे जो रहेन पर्वत पे हरि आए। हामीहरूले घरमा बिरुवा लगाउँछौँ, तब पानी पनि हाल्ने गर्छौँ बिरुवामा नसुकोस् भनेर, तर सुक्छ। तर पहाडमा रहेका रुखहरूले गर्मी पनि सहन्छन् र जाडो पनि सहन्छन्, तर पनि हरियाली देखिन्छन्। त्यसको मतलब यो भयो कि जीवनको भागदौड परमात्मालाई छोडेर हेर्नु। हजुरहरूले जीवनको परम लक्ष्य त प्राप्त गर्नु नै हुन्छ, परम सुख पनि पाउनुहुन्छ। भाइहरूले भने कि बुवा त जानुभयो, तर यो पागललाई हामी थियौँ छोडेर, अनि उहाँलाई पनि घरबाट निकालिदिए। अब बिचरा कहाँ जाने हो थाहा छैन, कहाँ बस्ने हो थाहा छैन, के खाने हो त्यो पनि थाहा छैन। बाटोमा हिँड्दै हुनुहुन्थ्यो जड भरतजी। आदिवासीहरूले समातेर उहाँलाई लगे, भने कि काली मातालाई यिनको बलि चढाउन हुन्छ। काली माता अति नै प्रसन्न हुनुहुन्छ यो बलि पाएर अथवा बलि पाएपछि भनेर उनीहरूले बलि चढाउनको लागि लिएर गए समातेर र तयार भए। तब काली माता अति नै खुसी भएर मूर्तिबाटै प्रकट हुनुभयो र तिनै आदिवासीहरूलाई उल्टै मार्नुभयो र जड भरतलाई बचाउनुभयो। 5 मिनट पहिला मलाई काट्नको लागि अथवा काट्न लागेका थिए, त्यसमा मेरो मनमा कति पनि दुःख थिएन र अहिले काली माताले बचाउनु भएको छ, त्यसमा पनि कुनै प्रसन्नता छैन। हामीले सुनेका थियौँ पहिला कि जीवनको प्रत्येक परिस्थितिमा हाँस्ने आदत बसाल्नुहोस्। जस्तो सुकै अवस्थामा पनि हामी खुसी रहिरहनु पर्छ, खुसी रहिरहने चेष्टा गर्नुपर्छ। यो नै जीवनको परम सुख हो र भक्तिको परम स्वरूप पनि यही नै हो। काली माताको दर्शनपछि जड भरत बाटोमा जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै बाटोमा सिन्धु सौवीर देशका राजा जसको नाम रघुगण थियो उहाँसँग भेट भयो। भरतको अवस्था हेर्दा खुट्टामा जुत्ता पनि छैन, चप्पल पनि छैन, शरीरमा कुनै कपडा पनि छैन, 4-5 औँलाको लङ्गोटी बाहेक शरीर एकदमै मोटो र ठुलो जनै धारण गर्नुभएको छ, किनकि श्रेष्ठ ब्राह्मण हुनुहुन्छ। हेर्दा अति नै हृष्टपुष्ट शरीर छ। जब सिन्धु सौवीर देशका राजा रघुगणलाई हेर्ने हो भने उहाँ अति नै ज्ञानी हुनुहुन्छ, तर उहाँको मनमा थोरै दम्भ छ, यानि कि थोरै अभिमान छ। म ज्ञानी छु भनेर यो अभिमान जबसम्म कसैसँग रहन्छ कि म ज्ञानी छु, म विद्वान छु, म शिक्षित छु, म यो छु, म त्यो छु, तब बुझ्नु कि अझै पनि केही कमी रहेछ भनेर। हामी सत्सङ्गमा जाँदा जहिले पनि यो दम्भ अभिमानलाई छोडेर जानुपर्छ। हामी जोसुकै भए पनि सत्सङ्गको प्रवेशद्वारभित्र पसेपछि हामी केवल श्रोता हुन्छौँ, अरू केही हुन्नौँ। अब राजालाई यहाँ पालकीमा अथवा डोलीमा बोकेर हिँडिरहेका थिए कपिल मुनिको आश्रममा सत्सङ्गको लागि। तर चारजना बोक्नेहरूमध्ये एउटा कुनै कारणवश बोक्न सकेनन् र भन्यो, महाराज क्षमा गर्नुहोला, म डोली बोकेर हिँड्न सकेको छैन, मलाई धेरै गाह्रो भएको छ। तब राजाले भन्नुभयो कि तिमीले नसके अर्को कुनै मान्छे खोज, सबै प्रजा मेरै सेवक नै त हुन्, जसलाई भेट्छौ पहिला त्यसैलाई लिएर आऊ। अब हेर्नुहोस् जङ्गलमा को पाइन्थ्यो र धेरै बेरसम्म खोजे, अन्तमा जड भरतलाई भेटाए राजाका सेवकहरूले र भगवानको कृपाले उहाँ देख्दा हृष्टपुष्ट पनि हुनुहुन्थ्यो। उहाँलाई समातेर लगे राजा थिम, राजा रघुगण थिम र राजा रघुगणको पालकी अथवा डोला बोक्नलाई लगाए। अब काँधमा राखेर डोला बोक्दै मस्तसँग हिँड्नु भएको छ। आजभरिका ज्ञानीहरूलाई हजुरको साटो तिमी भनेर हेर्नुहोस् त, रिसले चुर चुर हुन्छन्, तर जड भरतलाई भने केही असर परेको छैन, किनकि आध जल गगरी छलकत जाए, जुन गाउरीमा पानी कम छ अथवा भरिएको छैन त्यो गाउरीको पानी बढी नै छत्लिन्छ, तर भरिएको छत्लिँदैन। उहाँ त भरिनु भएको छ। महाराज जड भरत 5-5 हात जमिन छोडेर हिँड्नु भएको छ, ताकि उहाँको पैतालामा अथवा पैताला मुनि कुनै प्राणी नपरोस् र नमरोस् भनेर। अचानक जड भरतको खुट्टा थिम कुनै कमिलो आयो। काँधमा पालकी बोक्नु भएको छ, तर जब कमिलो खुट्टा थिम देख्नुभयो कुचिन्छ कि भनेर तर्कनको लागि उफ्रिनु भयो। हे भगवान, मर्न त मरेन। पालकी बोकेका मान्छे यदि त्यसरी उफ्रिन थाल्यो भने बस्नेको हालत के होला? राजाको टाउको पालकीमा बेसरी नै गएर ठोक्कियो र गाली गर्नुभयो राजाले, तिमीहरूलाई लाज लाग्दैन थोरै पनि? मेरो कमलो शरीरमा चोट लाग्यो तिमीहरूको कारण, ठिकसित पालकी नबोक्दा, ठिकसित बोकाऊ, अन्यथा। अन्य सेवकहरूले तुरुन्तै भने, माफ गर्नुहोस्, माफ पाऊँ महाराज, हामीले त राम्रोसँग बोकेका छौँ, तर यो नयाँ मान्छे उफ्रेर हो।
रघुगण महाराजले जडभरतलाई कुनै पागललाई चाहिँ हेर्नुभयो र गाली गर्दै भन्नुभयो, कुनै नौलो मान्छे मेरो राज्यमा पहिलोचोटि आए जस्तो छ, उनलाई राम्रोसँग पालकी बोक्न सम्झाओ। जति सम्झाए पनि जेसुकै भने पनि जडभरतले कुनै जवाफ दिनु भएन। बारम्बार त्यस्तो घटना दोहोरिरहन थाल्यो। त्यसपछि राजा रिसाएर भन्नुभयो कि लाज लाग्दैन, यत्रो मोटो हट्टाखट्टा शरीर लिएर घुम्छौ तर राम्रोसँग पालकी बोक्दैनौ, बारम्बार कतिचोटि भन्ने उफ्रिएको छ उफ्रिएको छ, मैले बारम्बार राम्रोसँग पालकी बोक्न भनिरहेको छु तर तिमीले मलाई टेरेकै छैनौ। मलाई लाग्छ कि तिमी त जिउँदो मुर्दा जस्तो छौ। जस्तै मुर्दालाई जति भने पनि केही उत्तर दिन्न, देउस पनि कसरी जब प्राणै छैन त। या त ठिकसित पालकी बोक, नत्र यस्तो धुलाई खान्छौ कि जीवनभरि कहिल्यै बिर्सिने छैनौ। राजाले त एकदमै निम्न कोटिको तल्लो स्तरको भाषामा प्रयोग गर्नुभएको थियो। रिसले जडभरतलाई गाली गर्दा जो म अहिले चाहिँ यहाँ भन्न सक्दिनँ शब्दहरू, जुन शब्दहरू प्रयोग गर्नुभएको थियो, यस्तो सजाय दिन्छु कि कहिल्यै जीवनमा बिर्सिने छैनौ, किनकि यमराजपछि सजाय दिने मेरो नै नम्बर पर्छ। महात्मा जडभरतको आँखामा राजाको अभिमानलाई देखेर दयाको कारण आँसु झरे र मनमा नै विचार गर्नुभयो कि यदि म आज पनि बोलिनँ भने आउने पुस्ताले के सिक्ला त। जीवनभरि बोलिनँ तर आज म बोल्नु नै पर्छ, बोल्नै पर्नुभयो। जडभरत जस्तो ज्ञानी व्यक्तिले डोला बोके तर पनि राजा मूर्खको मूर्ख नै रह्यो भन्छन्। यो जीवको कल्याणको लागि मलाई बोल्नै पर्ने हुन्छ। गद्दीमा बसेर दुईटा माइक लगाएर बोल्न कुनै कठिन हुँदैन, कुनै गाह्रो हुँदैन, तर काँधमा पालकी छ, पालकीमा बसेको मान्छेले अपमान पछि अपमान गरिरहेको छ। यस्तो डरलाग्दो परिस्थितिमा आत्मउपदेश, आत्माको ज्ञान दिनु भनेको धेरै ठुला कुरा हो। महात्मा जडभरतले जुन उपदेश दिनुभयो अति नै अद्भुत थियो। त्वं योदितं व्यक्तम् अविप्रलब्धं भर्तु समे स्याद्यदि वीरभार गन्तुर्यदि स्याद् अधिगम्य मध्वा पिबेतिरासौ न विदं प्रवाद। जडभरतजीले भन्नुभयो कि राजन, हजुरले के के भन्नुभयो मैले बुझिनँ, किनकि डोला बोक्ने काम त त्यसैको हो जसले बोक्छ, जसले कहिल्यै बोकेकै छैन त्यसले कसरी बोक्ने। हिँड्ने काम पनि अथवा तरिका पनि त्यसैको हुन्छ जो हिँड्छ, जो कहिल्यै हिँडेकै छैन त्यसलाई के थाहा, त्यसलाई तरिका कहिल्यै थाहा हुन्न। र दोस्रो कुरा हजुरले भन्नुभयो कि यति मोटो ताजा शरीर लिएर घुम्छौ, पालकी बोक्न सक्दैनौ। यो कुरा पनि मैले बुझ्न सकिनँ, किनकि स्थौल्यम कार्श्यम व्याधय आधयश्च त्रिङ भयम कालेरिच्छा जरा च निद्रारतिर्मन्युर अहम मदसुचो देहेन जातस्य हिमेन सन्ति। मोटो र पातलो हुनु यो शरीरको धर्म हो, आदि व्याधि हुनु शरीरको धर्म हो, भोक तिर्खा लाग्नु यो प्राणको धर्म हो। त्यस्तै गरी निद्रा सिद्रा भय, ग्लानि, क्रोध, हर्ष, विषाद यानि सुख दुख, यी सबै मन र बुद्धिका धर्म हुन्। म त शरीर होइन, म प्राण पनि होइन, म मन पनि होइन र बुद्धि पनि होइन। भनेपछि हजुरले कसरी मलाई भन्न सक्नुहुन्छ कि म मोटो छु या पातलो छु भनेर? र तेस्रो कुरा हजुरले जुन भन्नुभयो गाली गर्दै, तिमी मुर्दाको समान छौ, पालकी ठिकसित पनि बोक्न सक्दैनौ। जीवन मृतस्त्वं नियमेन राजन अध्यान्तवद् यद विकृतस्य दृष्टं स्वस्वाम्य भावो ध्रुव ईश यत्र तर्ह्युच्यतेसौ विधिकृत्य योग। जिउने या मर्ने यो पनि शरीरकै धर्म हो, मेरो होइन। हेर्नुहोस्, शरीरका पाँचवटा धर्म हुन्छन्। एक जायते, दोस्रो अस्ति, तेस्रो वर्तते, चौथो विपन्नमते र पाँचवा अपिक्षयते यानि विनश्यति। शरीर जन्मन्छ, हुर्किन्छ, फेरिन्छ, मोटो हुन्छ, जवान हुन्छ, बुढो हुन्छ र मर्छ। तर यी कुनै पनि धर्महरू मेरा होइनन्। अनि हजुरले कसरी भन्नुभयो कि म जीवितै छु या मरेको छु भनेर? र हजुरले अर्को कुरा पनि भन्नुभयो कि मलाई ठिक पार्छु भनेर। दण्डपाणिव सजाय दिनेमा यमराजपछि मेरो नै नम्बर पर्छ भन्नुभयो। महाराज, हजुरले के ठिक गर्नुहुन्छ? किनकि जेलाई ठिक गर्नुहुन्छ त्यो म होइन, र जुन वास्तवमा म हुँ त्यसलाई कहिल्यै ठिक पार्न सक्नुहुन्न, ठिक पारेर पर्दैन। म ठिक पार्ने कुरा होइन। हजुरले गहुँलाई पिस्नुहोस्, गहुँलाई पिस्दा पिस्दा मैदा हुन सक्छ, तर मैदा पिसेर केही हुन्छ त? हुँदैन। के ठिक पार्नुहुन्छ मेरो भनेर जब सोध्नुभयो भरतजीले, तब राजा रघुगणले सोच्नुभयो मनमा नै, र बाप रे बाप, एउटा डोला बोक्ने मान्छे यति ठुलो ज्ञानी त हुनै सक्दैन। आखिरी उहाँले पनि त भगवान कपिलदेवको सङ्गत पाउनुभएको थियो र यो त्यही हिरण हो जुन पहिलो जीवनमा भरतले पाल्नुभएको थियो र त्यसैको आसक्तिको कारण आफू हिरण पनि बन्नुभयो। त्यही हिरण राजा रघुगण भएर अहिले आउनुभएको छ। राजाले सोच्नुभयो कि एउटा सामान्य मान्छे थिम यस्तो आत्मज्ञान हुनु सम्भव छैन। तुरुन्तै पालकीबाट अथवा डोलाबाट उत्रिनुभयो र जड भरतको चरणमा नतमस्तक भएर प्रणाम गर्नुभयो र सोध्नुभयो। के सोध्नुभयो त भन्दा त्यो हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।